हालेलुया। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरले आज पनि हामीलाई निश्चित रूपमा आशीर्वाद दिनुहुनेछ र परमप्रभुको निगाह र परमप्रभुको करुणा र कृपा हामीहरूमाथि रहनेछ। हालेलुया। परमप्रभु नै परमेश्वर भइकन हामीले सम्हाल्नुहुनेछ र हामीले देखेका छौँ कि परमेश्वर भलो हुनुहुन्छ र उहाँले सबै कुराहरू आफ्नो सामर्थ्यमा प्रकट गर्नुहुनेछ। आउनुहोस्, आज फेरि पनि हामी परमेश्वरको वचनबाट हामीहरू धेरै कुराहरू हामी सिक्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामीहरू परमेश्वरको वचनबाट हामी हेर्छौँ दोस्रो सामुएलको किताब दोस्रो सामुएलको किताब 6 अध्यायको 11 पदलाई हामीले धेरै पटक पढिसकेका छौँ र पनि आज कसैले पढेर घोषणा गरिदिनुहुनेछ। एकजनाले खोलेर पढिदिनु होला, घोषणा गरिदिनु होला।
यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन।
आमेन। यसरी परमप्रभुको सन्दुक है गित्ती ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र उसको सम्पूर्ण घरानालाई आशीर्वाद दिनुभयो। हालेलुया। अहिलेको समयहरूमा हामीले धेरै कुराहरू सुनेका छौँ। गएको दिनहरूमा हामीले धेरै बुवाहरूबाट, पास्टरजीहरूबाट हामीले धेरै वचनहरू सुनेका छौँ, आशिषका कुरा पनि सुनेका छौँ र परमेश्वरले साँच्चै यो समयमा कसरी हाम्रो घर घरानामा मण्डलीमा काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आमेन। ओबेद एदोमले सन्दुकप्रति गरेको प्रतिक्रियालाई हामीले हेऱ्यौँ भने परमेश्वरको सन्दुकप्रति ओबेद एदोमको प्रतिक्रिया कस्तो थियो है, उसको रिसेप्सन कस्तो थियो। सबैभन्दा पहिला ओबेद एदोमले परमप्रभुको सन्दुकलाई के गरेको छ? स्वागत गरेको छ, welcome गरेको छ है। जसै यदि कसैले अगमवक्तालाई अगमवक्ताको रूपमा ग्रहण गर्छ भने, धर्मीजनलाई धर्मीजनको रूपमा ग्रहण गर्छ भने त्यसले त्यस्तै अनुसारको इनाम पाउनेछ। हामीले कसरी एउटाले अर्कोलाई welcome गर्छौँ है, र त्यही अनुसारको इनामहरू परमेश्वरले हामीलाई दिनुहुन्छ है। Our reception determines perception भनेर भन्छ। हामीले कसरी स्वागत गर्छौँ र त्यही अनुसारमा त्यसको वृद्धि हुने क्रम हुन्छ। अनि ओबेद एदोमले परमेश्वरको सन्दुकलाई स्वागत गरेको कुराहरू छ। हामीले मण्डलीमा परमेश्वरलाई हामी प्रभुलाई स्वागत गर्छौँ है। मैले अस्ति काठमाडौँमा वचन प्रचार गर्दै गर्दाखेरि मैले भन्दै थिएँ उहाँलाई, ओके आ पवित्र आत्मा आ भन्ने गीत गाउँदै थियौँ हामीले, एकदम राम्रोसँगले गायौँ है। तर त्यो आराधनामा तर त्यति नै बेला चाहिँ मलाई परमेश्वरको आत्माले एउटा प्रेरणा दिनुभयो। मलाई बोलाइराखेको छ, आऊ भनेर बोलाइराखेको छ है। म आउँछु है, तर म आइसकेपछि तिमीहरूको रेस्पोन्ड के हो त? How do you respond है। हामी पवित्र आत्माले बोलाउँछौँ, तर बोलाइसकेपछि हामीले कसरी रिसेप्सन गर्छौँ, कसरी welcome गर्छौँ र कसरी हामी ग्रहण गर्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। हामीले कसैलाई निमन्त्रणाको लागि, चिया खानको लागि हामीले कसैलाई बोलाउँछौँ घरमा भनेदेखि, या चाहिँ कोही आउनुहुन्छ भने हामी उहाँलाई कसरी चाहिँ रिसेप्सन गर्छौँ? उहाँलाई बोलाइसकेपछि कि आफ्नो हामी उहाँसँग कुराकानी गरिराखेका हुन्छौँ, तर हामी आफ्नै मोबाइलमा भुलिराखेका हुन्छौँ कि आफ्नै व्यस्ततामा भुलिराखेका हुन्छौँ कि है। हामीले कसरी चाहिँ परमेश्वरको उपस्थितिलाई स्वागत गर्छौँ? हाम्रो रिसेप्सन के हो त? अस्ति विवाहमा हामी विवाह हाम्रो मिलन भएको बिहा भएको थियो। अनि त्यसपछिबाट उसमा पनि जगत भाइको पनि विवाह भएको थियो। भोलिपल्ट चाहिँ रिसेप्सन थियो। अनि भोलिपल्ट रिसेप्सन हुँदै गर्दाखेरि भव्य तयारी गरेको थियो विवाहको रिसेप्सनमा, दुलहा दुलहीको रिसेप्सनमा है। र हामीलाई थाहा छ कि how to welcome भन्ने कुराहरू, हामीलाई थाहा छ कि रिसेप्सन कसरी गर्नुपर्छ भन्ने कुराहरू है। र पनि हामीले चाहिँ अरू कुराहरूलाई हामी धेरै welcome गर्छौँ, अरू कुराहरूलाई हामी धेरै खुलेर स्वागत गर्छौँ भनेदेखि परमेश्वरको आत्मालाई अर्थात् परमेश्वरको उपस्थितिलाई हामीलाई खुलेर स्वागत गर्नु अझै पनि मण्डलीहरूमा के छ, हिचकिचाहट छ है। त्यस कारणले सबैभन्दा पहिला ओबेद एदोमले परमेश्वरको करारको सन्दुकलाई के गरेको छ? Welcome गरेको छ। आमेन। अनि परमेश्वरको उपस्थितिलाई के गरेको छ? सम्मान गरेको छ। Welcome त गरियो, घरमा त आयो है, तर घरमा बस्दै गर्दाखेरि, चिया खाँदै गर्दाखेरि तपाईँले उहाँलाई कतिको टाइम दिनुभएको छ? सम्मान गर्नु भनेको चाहिँ है, उहाँलाई टाइम दिनु, उहाँसँग बस्नु, उहाँसँग कुराकानी गर्नु, उहाँको कुरा सुन्नु। आमेन। परमेश्वरको उपस्थितिलाई हामी आदर गर्छौँ। I thank God, परमेश्वरलाई धन्यवाद भएको होस्। यो वर्ष हाम्रो लागि के छ? जागृतिको वर्ष। के तपाईँले जागृत गराउन सक्नुहुन्न र? आमेन। अनि हामीले सुन्दै थियौँ, विराटनगरमा परमेश्वरले शक्तिशाली कामहरू गरिराख्नु भएको छ, आत्माको कामहरू प्रकट गरिराख्नु भएको छ। अनि अस्ति शनिबार जब पास्टर जोसेफको चर्चमा यो कुराहरू भयो अनि मैले घोषणा गरेँ है, त्यसपछिबाट त के तपाईँ तयारी गर्नुहुन्छ? How do you respond the Spirit of God? परमेश्वरको उपस्थितिलाई तपाईँले कसरी चाहिँ तपाईँले ग्रहण गर्नुहुन्छ है? अनि त्यसपछिबाट मलाई परमेश्वर दिनुभएको वचनहरू प्रचार गरेँ। अनि मैले उहाँहरूको लागि प्रार्थना गरेँ। प्रार्थना गर्दै गर्दाखेरि त्यहाँनिर मण्डलीभित्र हामी एपोस्टलिक हौँ, प्रेरित सेवकाई हौँ, परमेश्वरको अनुग्रहलाई हामीले घोषणा गरिराखेका छौँ। तर त्यहाँनिर धेरै बन्धनमा भएका मानिसहरू थिए है। जतिजनालाई मैले प्रार्थना गरेँ, ती सबै कुराहरू चाहिँ बन्धनमा भएका, डिप्रेसनमा परेका मानिसहरू थिए है। अनि दुष्टको चालमा, जन्जालमा परेका मानिसहरू थिए है, रोगी बिरामी थिए। र परमेश्वरले मलाई कन्फर्मेसन दिनुभयो कि म आएको छु, I am here, मलाई बोलाएको छ, म आएको छु। र कन्फर्मेसनको चाहिँ के हो भने एकजना व्यक्तिको चाहिँ एकदम धेरै टाउको असह्य भएर दुखिराखेको छ है, र उसले आफूलाई सहन सकेको छैन। अनि अर्कोको चाहिँ फोक्सोको इन्फेक्सन छ, लगभग 5 वर्षदेखि उसले फोक्सोमा चाहिँ उसले सङ्कष्ट लिएर हिँडिरहेको छ। यो चाहिँ कन्फर्मेसन हो। तपाईँहरू कोही हुनुहुन्छ र परमेश्वरको आत्माले मलाई यो कुरा देखाउँदै हुनुहुन्छ, किनभने परमेश्वरको आत्मा यहाँ हुनुहुन्छ। He is confirming himself. उहाँले आफैलाई चाहिँ हाम्रो बिचमा छु भनेर चाहिँ निश्चयता गराउँदै हुनुहुन्छ। कोही हुनुहुन्छ भनेर त उहाँहरू दुईजना एक्ज्याक्टली एकुरेटली त्यही कुराहरू चाहिँ, त्यही भएका कुराहरू चाहिँ उहाँ आउनुभयो। मैले प्रार्थना गरेँ, प्रभुले निको पार्नुभयो। त्यसपछिबाट त्यहाँनिर धेरै मानिसहरू छुटकारा भए। एपोस्टोलिक हाउसमा, प्रेरित घर घरानामा चाहिँ बन्धनमा परेका मानिसहरू है, अनि सङ्कष्टमा परेका मानिसहरूलाई परमेश्वरले के गर्नुभयो? छुटकारा दिनुभयो। त्यसपछिबाट हामी उहाँसँग, पवित्र आत्मा परमेश्वरसँग हामी सङ्गति गऱ्यौँ, वचनको सेवकाईहरू भयो। अनि ओबेद एदोमले त्यहाँनिर परमेश्वर उनले भय र श्रद्धाका साथ सेवा गरे भन्छ। परमेश्वरको आत्मा आउनुहुन्छ, परमेश्वरको उपस्थिति हाम्रो बिचमा आउनुहुन्छ, तर हामीले उहाँको सेवा कसरी गरेका छौँ? हिजो हामी सङ्गतिमा गएको घरे सङ्गति थियो हाम्रो, त्यहाँ गएका थियौँ। अनि एकजना नानीले आशिष बाँड्दै हुनुहुन्थ्यो। पहिला हामी धेरै सङ्गति गर्थ्यौँ, तर पनि त्यति खुलेर आशिष आएका कुराहरू हामीले महसुस गरेका थिएनौँ है। धेरै आशिषहरूको कुरा बाँडिराख्नु भएको थियो है। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, तर अहिले हामीले सङ्गति होइन, हामीले सङ्गति पछिबाट परमेश्वरको सेवा गर्न सिकेका छौँ र मलाई जे कुरा गर्न परे तापनि मलाई के किसकिस छैन, गनगन छैन र मैले खुलेर सेवा गर्न सकेको छु भनेर नानीले आशिष बाँड्दै हुनुहुन्थ्यो। हालेलुया। त्यसपछिबाट परमेश्वरले उहाँले दिनुभएको अरू आशिषहरू पनि उहाँले बाँड्दै हुनुहुन्थ्यो। अनि ओबेद एदोमले परमेश्वरको सन्दुकलाई बोझ होइन, बोझ होइन है, बर्डन होइन, तर विशेष सम्मानको रूपमा के गर्नुभयो? ग्रहण गर्नुभयो। हालेलुया। हामी धेरै पटक सेवकाईलाई हामी बोझ ठान्छौँ। बोझ त बोझ नै हो बुलावटमा, बोझ त बोझ नै हो बुलावटमा, तर यो बोझ त्यस्तो बोझ होइन जसले चाहिँ हामीलाई एकदमै दबाएर राख्छ। अरू कुराले चाहिँ हामीलाई दबाएर राख्छ है, अहिले पछि हामी हेर्दै जान्छौँ। तर यो चाहिँ यस्तो खालको हो जसले चाहिँ हामीलाई दबाएर होइन, यसले चाहिँ हामी अधीनतामा बस्छौँ र के गर्ने गर्छ, हामीलाई पुरा यसले है, परमेश्वरको उपस्थितिले हामीलाई उहाँको अधीनतामा बस्दै गर्दाखेरि छुटकारा दिन्छ। र हामीले परमेश्वरको सेवालाई सङ्गतिको लागि त हामी तयारी छौँ, ल आज सङ्गति गर्न जाउँ भन्यो भने हामी तयारी भएर जान्छौँ है। तर हामी आज परमेश्वरको सेवा गर्नको लागि जाउँ है, मिसनमा जाउँ है, ल योपालि हामी चाहिँ चितवनमा भेट्दैछौँ है, चितवनमा हामीहरू सबैजना भएर प्रार्थनामा, आराधनामा, त्यसपछिबाट परमेश्वरले के गर्नुहुन्छ त्यसको लागि परमेश्वरको खोजी गर्दैछौँ है भनेर भन्यो भने हामीलाई गाह्रो हुन्छ। आज रातभरिको प्रार्थनामा हामी परमेश्वरको सेवामा बसौँ है भनेर भन्यो भने हामीलाई गाह्रो हुन्छ। आज 24 घन्टा उपवासमा हामीहरू परमेश्वरको सेवामा बसौँ है भन्यो भने हामीलाई गाह्रो हुन्छ। हामीसँग थुप्रै बहानाका कुराहरू हुन्छ, सजिलैसँगले हामीले सबमिट गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ओबेदले यहाँनिर चारवटा मुख्य कुराहरू गरेको देख्छौँ। सबभन्दा पहिला परमेश्वरको सन्दुकलाई स्वागत गरेको छ, दोस्रो कुरो सम्मान गरेको छ, तेस्रो कुरो भएर श्रद्धा साथ सेवा गरेको छ र ओबेदले चाहिँ परमेश्वरको सन्दुकलाई बोझ होइन तर एउटा एकदमै आफ्नोपनमा चाहिँ ग्रहण गरेको कुराहरू हामी देख्छौँ। र यसको परिणाम के भयो त? सम्पूर्ण परिवारहरूमा आशिष आयो अनि उनको घरमा समृद्धि भयो। अनि उनी पछि त्यसपछिबाट उसको घरमा आएको आशिष समृद्धिपनको कारणले गर्दाखेरि है ऊ चाहिँ के भयो त, अब पछि पनि ओबेद एदोमको घरबाट दाउदले करारको सन्दुक लगिसक्नु भएपछि पनि ओबेद एदोम मन्दिरको द्वारपाल र सेवक बन्यो। गएको समयमा मैले गेट किपर्सको बारेमा मैले कसरी प्रचार गरेको थिएँ, रेकर्डिङ भर्सन हेर्नुहोला। गेट किपर चाहिँ अहिले हामी एपोस्टोलिक सेवकाईमा परमेश्वरले मलाई र मम्मीलाई एउटा गेट किपरको रूपमा नराख्नु भएको भएदेखि आज एपोस्टोलिक सेवकाईसँग धेरै कुराहरू मिक्सचर हुन्थे है। अस्ति म एउटा थेचो भन्ने ठाउँमा गएको थिएँ ललितपुरमा, त्यहाँनिर गएर एउटा पास्टरलाई मैले खोज्ने क्रममा म उहाँसँग एकजना व्यक्तिसँग भेटेँ। उहाँ पनि पास्टर नै हुनुहुँदो रहेछ तर सम्बन्धित व्यक्ति होइन रहेछ है। अनि उहाँसँग भेट्ने बित्तिकै उहाँले भन्नुभयो, ए तपाईँको शिक्षा के हो भन्नुभयो। मैले भने एपोस्टोलिक रिफर्मेसन हो। अनि उहाँले भन्नुभयो हामी ब्याप्टिस्ट। अनि त्यसपछि कुराकानी गर्ने क्रममा उहाँले बस्नुहोस् पनि छैन, चिया खानु पनि छैन। अनि मैले यस्तो मान्छेलाई खोजेको भनेर आउने बित्तिकै उहाँले ए उसो भएदेखि तपाईँ स्वर्ग र नर्कको बारेमा के भन्नुहुन्छ भनेर भन्नुभयो। अनि म अचम्म लागेँ। मैले उहाँलाई भने तपाईँ स्वर्ग र नर्कको बारेमा किन चिन्ता गर्नुहुन्छ है? सबभन्दा पहिला स्वर्गमा जानुभन्दा अगाडि पनि या चाहिँ तपाईँ नर्कमै जानुभन्दा अगाडि पनि परमेश्वरको वचनको सत्यतालाई तपाईँले जान्नुपर्छ, त्यही नै हो मेरो त भनेर मैले भने। अनि त्यसपछि तपाईँ मान्नुहुन्न? मान्छु, तर स्वर्गलाई तपाईँ के मान्नुहुन्छ? सो बाइबलले भन्छ स्वर्ग त परमेश्वरको सिंहासन हो, पृथ्वी पाउदान हो। अनि स्वर्गको राज्य त फेरि तपाईँ कहाँ पाउनुहुन्छ? स्वर्गको राज्यलाई तपाईँ स्वर्गमा मरिसकेपछि इन्जोय गर्नुहुन्छ कि परमेश्वरको वचन अनुसार यही पृथ्वीमा इन्जोय गर्नुहुन्छ? येशूले प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, जस्तो तपाईँको इच्छा छ त्यही नै के होस् पृथ्वीमा पुरा भएको होस् भनेर मैले यी कुराहरू। अनि स्वर्ग र पृथ्वी टलेर जान्छ, टलेर जाने कुराको लागि तपाईँ किन यति साह्रो व्याकुल हुनुहुन्छ है? अरू कुराहरू गरौँ न, गर्नुहुन्छ भने आउनुहोस् हामी चिया खाएर कुराकानी गरौँ भनेर मैले लगेँ, तर मान्नु भएन है। अनि एकैचोटि उहाँले त्यस्तो खालको आक्रामक प्रश्नहरू गर्नुभयो। आज मण्डलीमा आदर गर्ने, सम्मान गर्ने, एउटाले अर्कोलाई चाहिँ आशिषित तुल्याउने कुराहरू भन्दाखेरि पनि मैले के सिकेको छु र मेरो डक्ट्रिन के हो, अघि हामीलाई दिपेश भाइले भन्दै हुनुहुन्थ्यो, साम्प्रदायिक कुराहरूले हामीले एउटाले अर्कोलाई आक्रमण गर्ने गर्छौँ है। तर यहाँनिर हामी के गर्ने गर्छौँ भने हामी ओबेद एदोमको जीवनमा आशिष पाएको कुराहरू छ, समृद्ध भएको कुरा छ, त्यसपछिबाट द्वारपाल र सेवक बनेका कुराहरू हामी पाउँछौँ। अनि 4 नम्बरमा उनको सन्तानहरू पनि चाहिँ सेवकाईमा चाहिँ प्रयोग गरिएको कुराहरू हामी पाउँछौँ है। ओबेद एदोम मात्र होइन, तर उनको पुस्ताहरूले पनि परमेश्वरको सेवा गरेको हामी पाउँछौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु तपाईँहरूको प्रार्थनाको लागि पनि र तपाईँहरू सबैजनाको लागि, म मेरो छोराछोरीको लागि, विशेष गरेर प्रशंसा र नेतानको लागि म तपाईँहरूको लागि पनि धन्यवाद दिन्छु। तपाईँहरूले प्रार्थना गर्नुभएको छ है। अस्ति हामी काठमाडौँमा गयौँ, प्रशंसाले सेवकाईमा एकदमै धेरै मन लगाए, नेतानले अहिले सेवकाईमा एकदमै धेरै मन लगाउँदैछ। जब पहिला मैले फोर्स गर्थेँ यिनीहरूलाई परमेश्वरको सेवा गर्नुपर्छ भनेर, तर यिनीहरू मान्दैन थियो, मान्थ्यो तर पनि बाध्यतामा गरेको जस्तो हुन्थ्यो। तर अहिले यो समय जब हामीले यो प्रार्थना सुरु गऱ्यौँ है, ओबेद एदोमको सेवकाईहरू सुरु गऱ्यौँ, अहिले यो छोराछोरीहरूले काम पनि त्यतिकै भएको छ, अनि सान्सुमा पनि त्यतिकै बिजनेसहरू बढेको छ है। अनि यिनीहरू दुईजनाले नै परमेश्वरको सेवा गर्नको लागि आफैलाई समर्पण गरेको छ। हालेलुया। अनि प्रशंसाले अस्ति काठमाडौँमा गएर एकदम अमेजिङ है। उहाँ नयाँ हामीसँग, परमेश्वरले हामीलाई नयाँ परिवारहरू दिनुभएको छ है काठमाडौँमा। अनि हामी उहाँसँग, उहाँहरू हामीसँग जोडिनु भएको छ। अनि उहाँहरूसँग गएर हामीले धेरै कुराहरू हामीले सेयर गरेर राति 12-1 बजी रातिसम्म बसेर हामीले परमेश्वरको वचनबाट हामीले सेवकाई गर्ने मौका पायौँ। हालेलुया, आमेन। र हामी यहाँनिर देख्छौँ, अब हामी उज्जामा हामी एकचोटि तुलनात्मक कुरामा हौँ। उज्जाले परमेश्वरको, उज्जाको परमेश्वरप्रतिको, सन्दुकप्रतिको के थियो रिसेप्सन कस्तो थियो? ऊ सावधानी थिएन र उज्जा चाहिँ परिचित थियो है, तर एकदमै धेरै फ्यामिलियरिटी थियो है, जसको कारणले गर्दाखेरि उसले सन्दुकलाई छुनु है, सन्दुकलाई गएर टच गर्नु उसको लागि केही पनि महत्त्व थिएन। ए यस्तो त भनेर उसले छोइदियो, जसको परिणाम के भयो त? मृत्यु भयो। हामीले स्पिरिट अफ फ्यामिलियरिटीको बारेमा हामीले धेरै कुराहरू हामीले हेरिसकेका छौँ। हामीले एकदमै सावधानी अप्नाउनुपर्छ। म घरको बाउ हो अनि मेरो श्रीमतीको म पत्नी हो, तर म जब परमेश्वरको सेवाको लागि खडा हुन्छु र येशूको नाउँमा म खडा हुन्छु भनेदेखि म के हो? परमेश्वरको सेवक हो। र त्यति बेला हामीले एउटाले अर्कोलाई कसरी आदर गर्नुपर्छ भन्ने कुराहरू हामी जान्नुपर्छ। हामी सबैजनासँग बसेर खानपान गर्छौँ, रमाइलो गर्छौँ है, अनि हामी चियापान खान्छौँ है। अनि त्यसपछिबाट जब सेवकाईमा हामी जान्छौँ, परमेश्वरको सेवकको रूपमा हामी खडा हुन्छौँ भनेदेखि हामीले एउटाले अर्कोलाई कसरी आदर गर्नुपर्छ भन्ने जान्नुपर्छ। अनि दाउद त हामी देख्छौँ, दाउदमा एकदमै उत्साह थियो है, he was very excited. परमेश्वरको सन्दुकलाई त्यहाँबाट लैजानको लागि एकदमै उत्साह थियो। तर के थियो भने अन्डरस्ट्यान्डिङ एकदमै लिटल अन्डरस्ट्यान्डिङ है, थोरै मात्रै समझशक्ति भएको कुराहरू पनि हामी त्यहाँ देख्छौँ, जसको कारणले गर्दा उत्साह थियो तर अन्डरस्ट्यान्डिङ थिएन, जसको कारणले के गरे? गलत विधि के गरे? अप्नायो। आज पनि हामी यङ जेनेरेसनमा हामी त्यही कुराहरू देख्छौँ, यङ्स्टरहरूमा हामी त्यही कुराहरू देख्छौँ कि उत्साह छ तर समझदारी छैन। समझदारी नभएको कारणले गलत विधिहरू के गर्ने गर्छ? अपनाउने गर्छ। ठिकै हो, उहाँले चाहनुभएको कुरा पनि ठिकै हो है, उहाँले दाउद राजाले गर्नुभएको सबै कुराहरू राइट छ, ठिक छ, तर के हो? परमेश्वरको दृष्टिमा के हो? त्यो कुराहरू गलत छ। आमेन। हामीसँग उत्साह हुन्छ तर समझदारी नहुन पनि सक्छ। आज हामी धेरै छोराहरूले, कतिजना छोराहरूलाई म देख्छु, उत्साह छ है, एक्साइटेड छ, तर के छैन? अन्डरस्ट्यान्डिङ छैन है, जसको कारणले गर्दाखेरि के हुन्छ नि, त्यो काम त भएको छ तर पछि गएर त्यसले के हुन्छ? त्यसले फेल भएको कुराहरू हामी देख्छौँ। अनि त्यहाँनिर अस्थायी सफलता, सफलता त आछ तर त्यो सफलता लङ लास्ट भएर गएको छैन। हालेलुया, आमेन। अनि दाउद, त्यसपछिबाट दाउद आउनुहुन्छ, पछिको दाउद आउनुहुन्छ है, 3 महिना कति 3 महिनापछि फेरि दाउद आउनुहुन्छ। त्यहाँनिर दाउदको क्यारेक्टर के देख्छौँ, दाउदको रिसेप्सन के छ? ओबिडियन्सनेस, आज्ञाकारितामा छ। र त्यो आज्ञाकारिताले के गरेको छ? सही तरिकाले, ठिक तरिकाले सन्दुकलाई ल्याउने तयारी गरेको कुराहरू हामी देख्छौँ। त्यो जब ठिक तरिकाले सन्दुकलाई यरूशलेममा ल्याएको कुरा छ, त्यहाँनिर विजय र आनन्दको कुराहरू छ। कति फरक छ हेर्नु न। उज्याले के गरे? परिचित थिए तर असावधानी अप्नाए, होसियारी थिएन, सन्दुकलाई छोयो, मृत्यु भयो। दाउद के थियो? उत्साह थियो, समझदारी थिएन, गलत विधि अप्नाए, अस्थायी के गरे? असफलता भए है। ऊ के भए त? असफल भए। तर त्यो असफलता धेरै दिनको लागि भएन, त्यो असफलता 3 महिनाको लागि मात्रै भए। फेरि परमेश्वरले सफलता दिनुभयो। हालेलुया। अनि त्यसपछि दाउद आए, आज्ञाकारितामा आए, सही तरिकाले सन्दुक ल्याए, अनि विजय र आनन्दको कुराहरू आएको छ। अब ओबेद एदोमले के गरे? सम्मान र श्रद्धा गरे। ओबेद एदोमले परमेश्वरको सन्दुकलाई सम्मान र श्रद्धा गरे, सन्दुकलाई स्वागत गरे, अनि प्रशस्त आशिष भयो। सन्दुक भन्ने बित्तिकै हामीले देखेका छौँ कि पास्टर रविले राम्रोसँगले सन्दुकको बारेमा उहाँले व्याख्या गर्दै हुनुहुन्छ, पास्टर रवि भट्टले है। अनि प्लिज कन्टिन्यू। अनि हामीसँग आज पास्टर गिदोन पनि हुनुहुन्छ है। अनि हामी पछिबाट पास्टर गिदोनबाट पनि हामी केही सुन्ने आशा गरेका छौँ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने है, तपाईँलाई पास्टर गिदोनले पनि हामीसँग बोल्नुपर्छ है भन्ने हुनुहुन्छ भने तपाईँ डिजिटल लाइभ गर्न सक्नुहुन्छ है, हातहरू उठाउन सक्नुहुन्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट है। पास्टर गिदोनलाई पनि स्वागत छ। अनि हामी अस्ति करारको बारेमा हामी धेरै सिकेका छौँ, तर आजको शिक्षामा, आजको सन्दर्भमा हामीले हेर्ने, आजको मण्डलीको सन्दर्भमा करारको सन्दुक हाम्रो बिचमा त छैन, हामीसँग त करारको सन्दुक बाक्सा बनाएर त राखेको छैनौँ, तर पवित्र आत्मा परमेश्वर के गर्नुहुन्छ? हामीभित्र बास गर्नुहुन्छ। आमेन। मैले अघि नै भनिहालेँ, हाम्रो रिसेप्सन के हो त परमेश्वरको उपस्थितिलाई? आओ पवित्र आत्मा आओ, अनि पवित्र आत्मा आउनुहोस् हामीमा। हामी गीत चाहिँ गाउँछौँ, एकदमै इमोसनल गीतहरू गाउँछौँ, तर हाम्रो रिसेप्सन कस्तो छ? यो पालिको शनिबारमा जब मण्डलीको सेवकाई तयारी गर्दै हुनुहुन्छ भनेदेखि त्यो तयारी पनि के हो? कर्पोरेटली है। अहिले पनि हामीले परमेश्वरको उपस्थितिलाई ग्रहण गरिरहेका छौँ। हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। तर अब शनिबार कर्पोरेटली जब हामी भेट्छौँ, अनि त्यो कर्पोरेटली भेट्दै गर्दाखेरि समूहमा सामूहिक रूपमा हामीले एकअर्कासँग भेट्दै गर्दाखेरि र परमेश्वरको आत्मालाई, उहाँको उपस्थितिलाई कसरी welcome गर्छौँ? हरेक शनिबारमा मण्डलीमा के हुनुपर्छ? परमेश्वरको आत्माको कामहरू प्रकट हुनुपर्छ। परमेश्वरको वचनद्वारा होस्, आराधनामा होस्, प्रार्थनामा होस् है, किनभने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ के हुनुपर्छ? प्रकट हुनु। प्रेरितको किताबमा हेर्नुहोस्, परमेश्वर प्रेरितहरूसँग हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ त्यहाँनिर के भएको छ? प्रमाणित भएको छ है। चङ्गाईद्वारा, छुटकाराद्वारा, स्वतन्त्रताद्वारा है, आत्माको भरपुरीद्वारा है, अगमबानीहरूद्वारा परमेश्वरको उपस्थितिको त्यहाँनिर के भएको छ? प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि हामीले रिकन्स्ट्रक्ट गर्नुपर्ने हो कि हाम्रो सेवकाईहरूमा, हाम्रो सेवकाईको ढाँचाहरूमा हामीले पुनर्विचार गर्नुपर्ने हो कि है। अनि अहिले साथै हामीसँग करारको सन्दुक छैन, तर परमेश्वरको आत्मा हुनुहुन्छ है। हामी उज्जा जस्तै परमेश्वरका पवित्र कुराहरूलाई चाहिँ हामीले अवहेलना गर्नु हुँदैन। आउनुहुन्छ, शनिबारको चर्च हो, त्यसले गर्दाखेरि आउनुहोस्, बस्नुहोस्, गीत गाउनुहोस्, जाउँ भन्ने कुराहरू होइन है। रेस्पेक्ट गर्ने कुराहरू म घरमा नानीहरूलाई भन्छु है। हामीले जे जस्तै भए तापनि हामी एकअर्काको कमजोरी हामीसँग छ है। हामीले एउटाले अर्कालाई राम्रोसँगले जानेका छौँ, हामी एकअर्कासँग एकदमै फ्यामिलियर भएका छौँ। जति मलाई मम्मीले जान्नुहुन्छ है, अरूले मलाई जान्दैन। जति म मम्मीलाई जान्दछु अरूले जान्दैन। छोराछोरीले जति आफ्नो बाबा आमालाई जानेको हुन्छ त्यति अरूले जानेको हुँदैन है। बाहिर त हाई बाई मात्रै हुन्छ है, तर भित्रको कुरा हामीलाई थाहा हुन्छ। तर के गर्ने, म जहिले पनि नानीलाई भन्छु रेस्पेक्ट है। बाबुले, छोराले, के अरे भाइले दिदीलाई रेस्पेक्ट गर्ने, अनि दिदीले पनि भाइलाई रेस्पेक्ट गर्नुपर्छ, माया गरेर सिकाउने कुराहरूमा। हामी सिनियर हौँ भनेदेखि हाम्रो सिनियरिटी के हो त भन्ने कुराहरू चाहिँ हाम्रो जुनियरहरूले जान्नुपर्छ। अनि जुनियरहरूले सिनियरहरूलाई अवहेलना गर्ने होइन है, तर जुनियरहरूले सिनियरलाई के गर्नुपर्छ? रेस्पेक्ट गर्नुपर्छ। आमेन, हालेलुया। अनि दाउदले जस्तै हामी सिक्न तयार हुनुपर्छ उहाँको वचन अनुसार चल्नको लागि, र हामीले ठिक तरिकालाई अप्नाउनको लागि दाउदले जस्तै सिक्ने तयार गर्छ। दाउदले 3 महिनासम्म गएर पुजारीहरूबाट, अगमवक्ताहरूद्वारा होइन, अनि व्यवस्थाको किताबहरूबाट सिकेका कुराहरू छ है। हामी सिक्दै गर्दाखेरि कहाँबाट सिक्छौँ भन्ने कुराहरू छ है। अघि त के गरे, अघि त दाउदले सिके नि है, तर कहाँबाट सिके? पलिस्तीहरूबाट सिके नि त, पलिस्तीको आज्ञाबाट सिके नि त। नयाँ डाँडा बनाउनको लागि पलिस्तीको आज्ञा थियो है, त्यसलाई उनीहरूको तरिकाले सजाए, पलिस्तीको आज्ञा थियो है। तर हामीले सिक्दै गर्दाखेरि हामी कहाँबाट सिक्छौँ भन्ने कुराहरू हाम्रो लागि के हुन्छ त? महत्त्वपूर्ण कुराहरू हुन्छ है। अनि दाउदले गएर कहाँ सिके? परमेश्वरको व्यवस्थाबाट सिके, पुजारीहरूबाट सिके, अगमवक्ताहरूबाट सिके है, अनि लेबीका किताबहरूबाट सिके, अनि गन्तीको किताबहरूबाट सिके है। हामीले कहाँबाट सिक्दैछौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू छ। म मेरो छोराहरूलाई एकदम धेरै धन्यवाद दिन्छु। तपाईँ निरन्तर लाग्नु भएको छ, तपाईँको व्यस्तता छोडेर तपाईँ आउनुभएको छ। यो टेबलबाट हामीले खाइराखेका छौँ। मैले हिजो पनि सोच्दै थिएँ, thank God, परमेश्वरलाई धन्यवाद भएको होस्। जतिजना मलाई परमेश्वरले छोराहरू दिनुभएको छ, उनीहरू आएर हामी बिहानै पछि हामी यो टेबल तयारी गरेका छौँ, यो प्लेटफर्म तयारी गरेका छौँ, त्यहाँबाट सिक्दैछौँ। अहिलेसम्म जतिजना तपाईँ जतिजना निरन्तर हुनुहुन्छ, कसैले पनि चाहिँ गनगन गरेको, मैले व्यर्थमा समय बिताइराखेको छु भन्ने कुराहरू मैले सुनेको छैन। तर उहाँहरूले बेला बेलामा फोन गर्दै, मेसेज गर्दै बरु मलाई उत्साह दिइराख्नु भएको छ, बरु हामीलाई उत्साह दिइराख्नु भएको छ है। किनभने हामीले कहाँबाट सिक्छौँ, हाम्रो टेबल के हो भन्ने कुराहरू हाम्रो लागि के हो त महत्त्वपूर्ण कुराहरू। हामीले गलत कुराहरूबाट सिक्यौँ भने के हुन्छ, गलत संस्कार आउँछ। अस्ति काठमाडौँमा जाँदै गर्दाखेरि हामीले धेरै कुराहरू, विवाहको कार्यक्रम थियो, त्यो विवाहमा हाम्रो मिलन भाइको विवाहको कार्यक्रम थियो, एकदमै ग्लोरियस विवाह थियो। 98, 95% त त्यहाँ अन्य जातिहरू मात्रै थियो। विवाह दिने मौका मैले पाएको थिएँ, परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले मलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो है। अनि त्यसपछि जब म विवाहको लागि म अगाडि गएँ, सबैजना क्वाइट भए, एभ्री वान वाज क्वाइट है। अनि त्यो शून्यतामा, त्यो सन्नाटामा मैले परमेश्वरको वचनलाई मैले मजाले घोषणा गर्ने मौका पाएँ। र विवाह गर्दै गर्दाखेरि त्यो 95% मानिसहरूमा परमेश्वरको सुसमाचारलाई पनि मैले घोषणा गर्न मौका पाएँ। अनि पछि विवाह दिइसकेपछि आउँदै गर्दा धेरैजना बुजुर्गहरूले भन्नुभयो, किनभने उहाँ कतिजना ब्राह्मणहरू हुनुहुन्थ्यो, बुवाहरू, बुवा बाहुनहरू हुनुहुन्थ्यो। उहाँले भन्नुभयो है, तपाईँले एकदम राम्रोसँगले गर्नुभयो, धेरै धेरै धन्यवाद भनेर है उहाँहरूले मलाई आदर गर्नुभयो, सम्मान गर्नुभयो, धेरै रेस्पोन्डहरू दियो। सायद सुस्मिलाले पनि, सुस्मिलासँग पनि मैले त्यो सुन्नु बाँकी छ, मिलनसँग मैले सुनेँ, मण्डली परिवारसँग सुनेँ है। उहाँले के गर्नुभयो, उहाँले राम्रो प्रतिक्रियाहरू दिनुभयो। त्यस कारणले गर्दाखेरि हामीले कसरी चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई प्रयोग हामीले प्रस्तुत गर्छौँ भन्ने कुराहरू, यो कुराहरू हाम्रो लागि के हो त महत्त्वपूर्ण कुराहरू हो। हालेलुया, आमेन। अनि हामी कहाँबाट सिक्छौँ भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू। त्यसपछिबाट त्यहाँ मैले के भने, अनि हाम्रो एकजना पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो है, यस्तो बिहा त मैले देखेको थिइनँ भनेर भन्नु। विवाह त गरिन्छ, तर के हुन्छ, संस्कार छैन। विवाह त गरिन्छ, कल्चर छैन। मण्डली छ, कल्चर छैन है। अनि त्यसपछि हाम्रो के अरे, हामी एपोस्टोलिक घरानामा जान्छौँ कतिचोटि, अनि त्यहाँनिर कुनै संस्कार छैन है। हामीले त्यहाँनिर कतिवटा कुराहरू देख्दैछौँ। हाम्रो घर घरानामा गयौँ भने welcome गर्ने कुराहरू होइन, अनि त्यो एउटाले अर्कोलाई वास्ता गर्ने कुराहरू कहाँ के भइरहेछ, एभ्री वान गएर टक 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 हुन्छ। हाम्रो जगत भाइको रिसेप्सन थियो है, हामी केही तयारी गरेको थियो, तर भाइ बहिनीहरूले सिक्दै थियो, नानी बाबुहरूले सिक्दै थियो। त्यसले गर्दाखेरि त्यहाँनिर अलिकति वातावरण माहौल, त्यो रिसेप्सनको माहौल भएको थिएन है। अनि त्यहाँ जे भइरहेको थियो, अनि म पास्टर रुबेन पनि आउनु भएको थियो, अनि प्रशंसा पनि थियो। मैले पास्टर रुबेन र प्रशंसालाई भने, अनि किनभने उनीहरू त तालिम प्राप्त हो नि त, मसँग बसेर धेरै तालिम गर्नुभएको छ नि उहाँले होइन। अनि रुबेनलाई मैले भने, रुबेन प्लिज, अनि उहाँले एकदमै टेक केयर गर्नुभयो, कोअपरेट गर्नुभयो। तुरुन्तै त्यहाँनिर रिसेप्सनको माहौल यति मजाले तात्यो कि कसैले कसैलाई त्यहाँनिर गएर म गीत गाउन पाउँछु भन्ने पनि होइन, म गिटार बजाउँ कि नबजाउँ भन्ने पनि होइन, हामी नाचौँ कि ननाचौँ भन्ने पनि होइन। जसरी परमेश्वरको आत्माले हामीलाई त्यसलाई आत्मिक वातावरण बनाइराख्नको लागि सहायता गर्छ। एउटा चाहिँ धार्मिक वातावरण हुन्छ जुन चाहिँ हामी त्यो धर्म कर्मको सबै कुराहरू बाहिर हुन्छ, तर अर्को चाहिँ के हुन्छ भने त्यही भित्र पनि हामीले आत्मिक वातावरण कसरी बनाइराख्नुपर्ने भन्ने कुराहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हुन्छ। अनि दाउदले धर्म कर्मको बारेमा सिके, तर के भयो त, गलत कुराहरू भए। तर जब दाउदले चाहिँ आत्मिक कुराहरू सिके, अनि उनले चाहिँ के गरे, सही कुराहरूबाट दाउदले सन्दुकलाई फेरि यरूशलेम ल्याएको कुराहरू हामी देख्छौँ। आमेन। हामीले धार्मिक वातावरणमा पनि हामीले आत्मिक वातावरण अर्थात् परमेश्वरको आत्माको उपस्थितिका कुरालाई हामीले बनाइराख्नुपर्छ। ओबेद एदोम जस्तै परमेश्वरको उपस्थितिलाई हामीले के गर्नुपर्छ, सम्मान, प्रेम र श्रद्धा गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि कतिवटा ठाउँहरूमा परमेश्वरको उपस्थिति भइराखेको हुन्छ, एउटाले आएर भट्ट जोक गरिदिन्छ, हाँसिदिन्छ, अनि त्यहाँनिर के हुन्छ, परमेश्वरको उपस्थितिलाई के हुन्छ, अवहेलना हुन्छ है। अनि त्यो आत्मिक वातावरण बढाइराख्न लागि गीत, भजन, सङ्गीतहरूद्वारा, प्रार्थनाद्वारा, अन्तर्विन्तीहरूमा त्यो आत्मिक वातावरण हामी के गर्छौँ, बनाइराख्छौँ। अनि परमेश्वरको जुन सम्मान हुन्छ, आदर हुन्छ, र त्यहाँनिर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हालेलुया, आमेन। आउनुहोस् हामी दोस्रो सामुएलको किताब 6 अध्यायको 10 र 11 पद कसैले पढिदिनुहोस् त प्लेटफर्मबाट। दोस्रो सामुएलको किताब 6 अध्यायको 10 र 11 पद। हालेलुया। ओके, मैले वेट गरेको राखेको छु।
यहाँ यसरी लेखिएको छ।
हजुर, हजुर।
परमप्रभुको सन्दुक आफूसँग दाऊदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन।
हालेलुया, आमेन। अब यहोशूको किताब 21 को 24 र 25 पद पनि पढिदिनुहोस् त। यहोशूको किताब 21 को 24 र 25 पद।
यहोशू बाबा।
हजुर।
21को कति भन्नुभयो बाबा?
24 र 25।
24मा यसरी लेखिएको छ, अय्यालोन, गात रिम्मोन तिनका चरनहरू समेत चार सहरहरू पाए। मनश्शेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिम्मोन तिनका चरनहरू समेत दुई सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरनहरू समेत थिए। गेर्शोनीका लेवीका वंशहरूलाई मनश्शेको आधा कुलबाट बाशानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान त्यसका चरन समेत र बेएस्तारा त्यसका चरन समेत दुई सहरहरू दिइयो।
आमेन। हुन्छ, धन्यवाद।
इसाखारको कुलबाट
हुन्छ, हुन्छ, पढ्नु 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 पढ्नु। इसाखारको कुलबाट
किसियोन, दाबरत, यर्मुत र एन गन्निम तिनका चरनहरू समेत चार सहरहरू दिइयो।
आमेन।
आशेरको कुलबाट। हुन्छ, आमेन।
हालेलुया, आमेन। अब फेरि अर्को खण्ड पनि पढिदिनु त। पहिलो इतिहासको किताब 6 को 69। पहिलो इतिहासको किताब 6 को 69 पढिदिनु त। पहिलो इतिहासको किताब 6 को 69। पाउनुभयो कसैले?
हजुर, यहाँ यसरी लेखेको छ, अय्यालोन र गात रिम्मोन तिनका सहर तिनका चरणहरू समेत दिए।
फेरि फेरि एकचोटि पढ्नु त।
अय्यालोन र गात रिम्मोन तिनका चरणहरू समेत दिए।
ओके, धन्यवाद। यो मैले यहाँनिर प्लेटफर्ममा पढ्नु लगाएको कारण चाहिँ के हो भने हामीले बाइबलमा लेखिएका कुराहरूलाई स्पष्टसँगले हामीले बुझ्नुपर्छ। जब हामी यो कुरालाई बुझ्छौँ अनि त्यो कुराहरू हाम्रो मनमा मात्र होइन, हाम्रो हृदयमा रहिरहन्छ। यहाँनिर गित्ती ओबेद एदोम भनेर जुन भनिन्छ र गित्ती भन्ने बित्तिकै त्यहाँनिर उनीहरू कहाँबाट आएको थियो? गात भन्ने सहरबाट आएको थियो। र गात भन्ने सहर दुईटा छ, एउटा चाहिँ पलिस्तीहरूको अधीनमा थियो भनेदेखि अर्को चाहिँ परमेश्वरले कसलाई दिनुभएको थियो? लेबीहरूलाई दिनुभएको थियो, लेबीहरूको अधीनमा थियो। आमेन। भनेदेखि अब यो अब के हुन्छ, ओबेद चाहिँ यता पलिस्तीहरूको सहरबाट आएका होइन, तर ओबेद चाहिँ कहाँबाट आएको थियो? लेबीहरूको सहरबाट आएको थियो। हामी यहाँनिर स्पष्टसँगले पाउँछौँ। लेबीहरूलाई परमेश्वरले दिनुभएको सहरको नाम के थियो? गात रिम्मोन भन्ने थियो। गात रिम्मोन।
गात रिम्मनको बारेमा हामीले धेरै पटक हामीले सुनेका छौँ। ड्याडले पनि काठमाडौँमा यसको बारेमा हामीलाई बताउनु भएको थियो, हामीले सुनेका थियौँ। त्योभन्दा अगाडि पनि हामीले बाइबलमा हामी धेरै अध्ययन गरेका थियौँ है, हामीले प्रचार पनि गरेका थियौँ। मलाई लाग्छ एकचोटि पास्टर गिदोनले पनि यसको बारेमा हामीलाई जुममा हामीलाई भन्नुभएको थियो, हामीले सुनेका थियौँ है। र यहाँनिर यसलाई हामीले आज हामीले यो प्लेटफर्ममा गात भनेको अर्थ चाहिँ के हो त? गातको अर्थ चाहिँ दाख निचर्ने कोल है, दाख पेल्ने कोल। अब दाखलाई थिचेर चाहिँ के गरिन्छ, रस निकाल्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ के भन्छ, गात भनेर भनिन्छ हिब्रू भाषामा। यसको अर्थ के हो भने दाखलाई निचोरेर रस बनाउने भनेको जबसम्म त्यो दबाब हुँदैन है, त्यहाँबाट त्यो रस निस्कँदैन। अनि यसको अर्थ, गात भनेको अर्थ चाहिँ के हो भनेदेखि, यसको अर्थ चाहिँ के हो भने दबाब, परीक्षा, पीडा है, र एउटा प्रोसेसिङको कुराहरू हो, प्रोसेसमा आउने कुराहरू हो। जब अङ्गुरलाई चाहिँ के गरिन्छ, त्यो पेलिन्छ र त्यसलाई केही समय चाहिँ फर्मेन्टेसन गरेर राखिन्छ, अनि बल्ल के हुन्छ, दाख रस बन्छ, दाख मद्य बन्छ। यसले हाम्रो जीवनमा हामीले के पाउँछौँ भने, जसरी अङ्गुर थिचेपछि रस निस्कन्छ नि है, त्यसरी नै कहिलेकाहीँ, कहिलेकाहीँ होइन, धेरै पटक परमेश्वरले हामी मानिसहरूलाई के गर्नुहुन्छ, परीक्षामा पर्न दिनुहुन्छ, कठिनाइबाट जान दिनुहुन्छ है। अनि ताकि त्यो कठिनाइबाट र परीक्षाबाट जाँदै गर्दाखेरि के हुन सकोस्, एउटा त हामीहरूमा परमेश्वरको चरित्र निर्माण हुन सकोस् है। हामीले धेरै कुराहरू बनाउन सक्छौँ, धेरै हामीले घर बनाउन सक्छौँ, महल बनाउन सक्छौँ है, धेरै कुराहरू हामीले बनाउन सक्छौँ, तर मानिसभित्र भएको चरित्र चाहिँ कसैले पनि बनाउन सक्दैन। त्यो चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। र जहाँ जे कुराहरू बनिनुपर्छ है, त्यो कुराहरूलाई बनिनको लागि परमेश्वरले हामीलाई परीक्षाहरूबाट लानुहुन्छ, कठिनाइहरूबाट लानुहुन्छ, दबाबबाट भएर लानुहुन्छ है, पीडाबाट भएर लानुहुन्छ। यसको अर्थ परमेश्वर हामीसँग हुनुहुन्न, परमेश्वरले छोड्नुभयो भनेको चाहिँ होइन। हामीले अय्यूबको घटनालाई पनि हामी देख्न सक्छौँ, त्यो बारेमा हामी पछि चर्चा गर्छौँ है। अनि त्यसपछिबाट अर्को चाहिँ के हो त, हाम्रो विश्वासको पनि जाँच हुन्छ। हामीले कसमाथि विश्वास गरेका छौँ त है। हाम्रो कति धेरै मानिसहरू अहिले पनि हामी देख्छौँ, ब्याकस्लाइड भएको कुराहरू देख्छौँ है, उनीहरूले अर्को विकल्प खोजेको कुराहरू देख्छौँ, उनीहरूले अर्को अर्को अप्सन्सहरू खोजेको कुराहरू देख्छौँ। र त्यति बेला हाम्रो विश्वासहरू के हो त? पीडामा जाँदै गर्दाखेरि चाहिँ हामी के गर्छौँ त? मैले प्रभुसँग भने, तपाईँ जे गर्नुहुन्छ, जे गर्छौ गर प्रभु, म त त्यो परे तिम्रै भर है। तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, म त तपाईँकै भरोसामा परेको छु। अनि यो वर्ष परमेश्वरले मलाई वचन दिनुभयो कि तपाईँ जागृत गराउन सक्नुहुन्न र है। म परमेश्वरसँग भन्दैछु, प्रभु जसरी मलाई तपाईँले धुलोबाट उठाएर मानिस बनाउनु भयो, यदि तपाईँ आज पनि त्यही परमेश्वर मसँग हुनुहुन्छ भने तपाईँले मलाई जिरोबाट बनाउनुहोस्, जिरोबाट मलाई बनाउनुहोस्। मलाई परमेश्वर मलाई दिनुभएको सेवकाई मलाई जिरोबाट बनाउनुहोस्। मेरो परिवारमा तपाईँले मलाई जिरोबाट मलाई फेरि रिकन्स्ट्रक्ट गर्नुहोस्। रुपियाँ पैसामा जिरोबाट नै तपाईँले मल्टिप्लाई गर्नुहोस्। मैले प्रार्थना गर्दैछु कतिवटा बिजनेसहरूमा है, परमेश्वरले बिजनेस दिनुभएको छ। मैले भनेको छु मसँग लगानी गर्ने छैन है, मसँग इन्भेस्टमेन्ट छैन है। पहिला मैले भन्थेँ ओके ल्याउनुहोस् है, यति इन्भेस्ट गर्ने, ओके डन। मैले भन्दैछु साथीहरूलाई मसँग इन्भेस्टमेन्ट छैन, नो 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 मनी है, तर म के गर्छु, म काम गर्न सक्छु। मैले परमेश्वरसँग भन्दैछु प्रभु मलाई जिरोबाट बनाउनुहोस्। आत्मिक रूपमा म हिजो जस्तो थिएँ जे थिएँ it's okay, ठिक छ है, तर फेरि के गर्नुहोस्, मलाई जिरोबाट बनाउनुहोस्। हालेलुया, आमेन। यी सबै कुरा गर्नको लागि हामी के गर्नुपर्छ, प्रोसेसिङमा जानुपर्छ। र गत भन्ने शब्दले दबाब, परीक्षा, पीडा अनि आत्मिक प्रशोधनको कुराहरू देखाउँछ, जसले गर्दाखेरि परमेश्वरले हामीलाई चरित्र निर्माणमा, विश्वासमा अनि आत्मिक फलहरू हाम्रो जीवनबाट कसरी प्रकट हुन्छ भन्ने कुराहरूको लागि भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू। याकूबको किताब 1:2 पद, यो प्रोसेसिङमा जाँदै गर्दाखेरि हामीलाई धेरै गाह्रो हुन्छ है, हामीलाई धेरै कठिनाइका कुराहरू हुन्छ। र हामी यो प्रोसेसिङमा जाँदै गर्दै तपाईँ जुन अवस्थाबाट भएर जाँदै हुनुहुन्छ त्यो कुराहरू सबैले बुझ्नुपर्छ भन्ने जरुरी बाध्यता छैन, त्यो कुराहरू सबैले जान्नुपर्छ भन्ने बाध्यता छैन। प्रोसेसिङमा जाने कुराहरू तपाईँको, तपाईँ त्यो प्रोसेसबाट भएर जाँदै हुनुहुन्छ, म प्रोसेसबाट भएर जाँदैछु भने यो कुराहरू तपाईँ र म बाहेक अरू कसैले पनि जान्दैन। कसैलाई सुनाएर पनि हामी एउटा कहानी मात्रै हुन्छ, कथा मात्रै हुन्छ, तर तयारीपन चाहिँ तपाईँ र मेरै हो। आजबाट धेरैजना बालबालिकाको एक्जाम हुँदैछ। हामीलाई थाहा छ उहाँहरू एक्जामबाट जाँदैछ, तर त्यो एक्जामबाट जाँदै गर्दाखेरि उहाँ कति स्ट्रेस भएर जाँदै हुनुहुन्छ। अब कतिजनाको एसएलसी छ है, अब एसएलसीको लागि कहिले अब आउने वाला चैत वैशाखमा एसएलसी हुन्छ, अहिलेबाट नै उनीहरू चाहिँ त्यो प्रोसेसबाट भएर जाँदैछ। स्ट्रेस हुन्छ धेरैजना, धेरैजना बिरामी हुन्छ, डिप्रेसनका कुराहरू हुन्छ। किनभने एसईई भन्ने बित्तिकै उनीहरूको लागि के हुन्छ, एउटा ठुलो कुराहरू है, पहाडै खोजेको जस्तो हुन्छ। मैले हिजो भाइ धनराजलाई भन्दै थिएँ, योपालि नानी एसएलसी एसईईमा तयारी हुँदैछ। मैले भने एकदम रिल्याक्स गरेर जानु है, बिहान बाइबल पढ्न लाउनु, प्रार्थना गर्नु, अनि स्ट्रेसफुल भएर होइन, स्ट्रेस फ्री भएर पढ्न लाउनु, परमेश्वरले सक्सेस दिनुहुन्छ। हालेलुया। याकूबको किताब 1:2 र 3 पदमा, जब तिमीहरू विभिन्न परीक्षाहरूमा पर्छौ, त्यसलाई पूर्ण आनन्दको विषय ठान, किनकि तिमीहरूको विश्वासको परीक्षाले धैर्यता उत्पन्न गराउँछ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। हालेलुया। धैर्यतामा रहनु भनेको एकदमै गाह्रो हो है। अनि त्यो धैर्यता चाहिँ कहाँ देखिन्छ? जब तपाईँ कोलमा जानुहुन्छ नि है, कोलमा त्यो के अरे गथमा जानुहुन्छ नि, हो त्यहाँनिर चाहिँ त्यसको प्रकटीकरण हुन्छ। अब रिम्मोन भनेको अर्थ के हो? रिम्मोन है, रिम्मोन भनेको अर्थ चाहिँ अनार, पोमिग्रानेट। रिम्मोन भनेको अर्थ चाहिँ के हो त? पोमिग्रानेट। परमेश्वरको वचनमा, बाइबलमा हामीले अनारको बारेमा हामी धेरै कुराहरू हामी सिक्न सक्छौँ है, प्रशस्तै कुराहरू हामी सिक्न सक्छौँ। तर हामी एक दुईवटा कुराहरू हामी गरौँ। सायद आज मैले यो कुराहरूलाई मैले पुरा गर्न पाइनँ भने म पास्टर रविलाई रिक्वेस्ट गर्छु, म भोलिको सेसन पनि मलाई दिनुभयो भने सायद यो कुरालाई म भोलि कम्प्लिट गर्नेछु। मैले भोलिको सेसन मागेँ पास्टर रविलाई। ओके, बाइबलमा अनार अत्यन्त महत्त्वपूर्ण कुराहरू छ। हामीले यसलाई राम्रोसँगले हेऱ्यौँ भने अनारको विशेषताहरू है, एउटा चाहिँ के हो त, बाहिरबाट हेर्दाखेरि अनार एकदमै राम्रो देखिन्छ। अनि त्यो अनार चाहिँ यस्तो खालको फल हो जुन चाहिँ अनारमा के हुन्छ, नेचुरल क्राउन हुन्छ, क्राउन है। त्यसले आफै त्यो अनार यस्तो खालको फल हो जसले आफैले के ल्याएको हुन्छ, मुकुट ल्याएर आएको हुन्छ। विश्वमा कुनै पनि फल हेर्नुहोस् है, त्यो अनारसँग के गर्न सकिँदैन, तुलना गर्न सकिँदैन। यसलाई त अझै के भनिन्छ भने क्राउन फ्रुट पनि भनेर भन्छ। क्राउन फ्रुट, मुकुट लगाएको फल अरे है, त्यसको मुकुट हुन्छ नि त माथि होइन, त्यो मुकुट लगाएको फल अरे। अनि किन यसले मुकुट लगाएर यसले सजिन्छ? मुकुट लगाउने भनेको यसको के हो? मुकुट भन्ने कसले, मुकुट कसले लगाउँछ? मुकुट कसले लगाउँछ? राजाले लगाउँछ है। किङसिप है, किङसिप अर्थात् राजघराना है, राजकीय है, शाही है, शासक भन्ने कुराहरू के गर्छ त्यसले देखाउँदछ। हालेलुया। अनि गत रिमोन चाहिँ कहाँबाट आएको? गत रिमोन, गत भनेको दबाब, परीक्षा है, अनि पेलिनु, अनि आत्मिक प्रशोधनमा जानु, आत्मिक प्रोसेसनमा के अरे प्रोसेसिङमा जानु, प्रशोधन गरिनु है, त्यसलाई तयारीपनका जानु। अनि त्यसले के प्रकट गर्छ त? जब हामी तयारी हुन्छौँ त्यसले हामीलाई के गर्छ, एउटा शासकीय स्थानमा लैजान्छ। जसरी चाहिँ परमेश्वरले ओबेद एदोमलाई के गर्नुभयो, सबै कुराहरूमाथि, उसको सबै कुराहरूमाथि, भौतिक कुराहरूमाथि, आत्मिक कुराहरूमाथि है, अनि त्यहाँ घर घरानामा सबै कुराहरूमा के गर्नुभयो, परमेश्वरको आत्माद्वारा के भयो त, शासन भयो। आज पनि हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले फेरि पनि हाम्रो घर घरानामा, परिवार परिवारमा है, तपाईँको आत्माले के गर्नुहोस्, शासन गर्नुहोस्। हालेलुया। अनि त्यसपछि अर्थ त्यहाँनिर त्यहाँ के देख्छौँ, भित्र त्यो बाहिर बाहिर त त्यो भयो होइन। अनि यसको कलर पनि कस्तो राम्रो कलर है, जब यो पाक्छ नि है, यति राम्रो कलर आउँछ। र त्यो कलरलाई हेर्ने बित्तिकै त्यो के हो, यो चाहिँ ग्लोरियस कलर हो। पछिबाट पिङ्क, रेड, अनि त्यसपछिबाट पर्पलहरू मिसिएर अर्कै कलर बनेर जान्छ है।
त्यो कलर चाहिँ के हो त? एउटा ग्लोरियस, परमेश्वरको महिमालाई प्रकट गर्ने रङ त्यहाँनिर हुन्छ। आमेन। अनि त्यसपछिबाट त्यहाँनिर भित्र हामी जान्छौँ। भित्र जाने बित्तिकै त्यो फ्रुट्सहरू यति धेरै हुन्छ, तपाईँ कुनै पनि कुरामा चाहिँ तपाईँले त्यसरी छुट्टा छुट्टै अलग अलग त्यो फ्रुट्सहरू बसेको हामी देख्दैनौँ है। एप्पल हुन्छ, एउटा फ्रुट हुन्छ, काटे त्यहाँ सबै मासुहरू एउटै हुन्छ है। पाइनएप्पलमा पनि त्यस्तै हुन्छ है, अरू सबै फ्रुट्सहरूमा त्यस्तै हुन्छ। तर यस्तो खालको अनार मात्रै यस्तो खालको फ्रुट हो जुन चाहिँ के हुन्छ, भित्रको जुन चाहिँ दानाहरू हुन्छ त्यो चाहिँ एकअर्कासँग एकदमै टाँसिएर एकदमै पङ्क्तिबद्ध भएर है बसेको हुन्छ है। एकदमै डिजाइनली त्यो चाहिँ डिभाइनली डिजाइन गरिएका कुराहरू हुन्छ, ईश्वरीय तरिकाले त्यसलाई तयारी गरेको हुन्छ, एकअर्कासँग एकदम मजाले बसेको हुन्छ है। र त्यहाँनिर धेरै बिउहरू हुन्छ, हामीले अनारको बारेमा भनिरहनु पर्दैन है। अनि धेरै बिउहरू हुन्छ। धेरै बिउहरू भनेको चाहिँ के हो त? जति बिउहरू हुन्छ त्यसलाई मल्टिप्लाई गर्दै जानुहोस् त कति हुन्छ है। मैले त अहिलेसम्म गनेको छैन है, तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ कतिवटा चाहिँ म्याक्सिमम् कतिवटा चाहिँ बिउहरू हुन्छ भनेर गर्न सकिन्छ है। अनि त्यसले चाहिँ के देखाउँछ? एउटा चाहिँ फ्रुटफुलनेस, फलदायीपनका कुराहरू देखाउँछ, फलदायीपनको कुराहरू देखाउँछ, प्रशस्तताको चिन्ह देखाउँछ, अर्थात् जीवन र वृद्धिको कुराहरू देखाउँछ। आमेन। मैले एउटा पोस्टर बनाएको छु आजको लागि, तपाईँले त्यहाँ मैले त्यहाँनिर बेनिफिट्स अफ पोमेग्रानेट्स भनेर मैले त्यहाँनिर बाइबलको भर्ससहित मैले लेख्ने प्रयास बुझाउने प्रयास गरेको छु स्रोतहरूबाट है, तपाईँले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। आमेन। अनारको विशेषता भयो। अब गत रिमोनको आत्मिक अर्थ के हो त? गत रिमोन भनेको के हो त? यसले हामीलाई हाम्रो आत्मामा हामीलाई कसरी देखाउँछ र हामीले कसरी परमेश्वरको उपस्थितिलाई हामी तयारी गर्न सक्छौँ, कसरी परमेश्वरको उपस्थितिमा हामी स्थापित भइरहन सक्छौँ है। यो दुईटा शब्दलाई एकै ठाउँमा जोड्ने हो भने दाख गत भनेको के हो? दाख निचर्ने कोल है, दाखको कोल भयो। रिमोन भनेको अर्थ के हो? अनार है। र यसको अर्थ के हो? दबाब र परीक्षाहरूबाट, दबाब र परीक्षाहरूबाट, कष्टहरूबाट, सङ्कष्टहरूबाट परमेश्वरले तपाईँ र मलाई अन्त बनाउनुहुन्न, जिरो बनाउनुहुन्न, तर परमेश्वरले तपाईँ र मलाई के हुन्छ? फलदायी बनाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा कष्ट आउँछ, सङ्कष्ट आउँछ, दबाब आउँछ, परीक्षा आउँछ, त्यसलाई हामीले के गरौँ? पूरा आनन्द साथ त्यसलाई ग्रहण गरौँ, ताकि तपाईँ र मेरो जीवनमा आउनेवाला दिन गएको दिनहरूभन्दा आउनेवाला दिनहरू फरक तरिकाले आउँछ। हालेलुया, आमेन। र परमेश्वरले आफ्नो सेवकहरूलाई जहिले पनि चाहिँ के गर्नुहुन्छ? आउनेवाला दिनको लागि तयारी गर्नुहुन्छ है, आउनेवाला दिनको लागि तयारी गर्नुहुन्छ। हाम्रो म पोखरामा मण्डलीमा परमेश्वरले अचम्म रीतिले काम गर्न सुरु गर्नुभएको छ है। मैले अझै पनि आशा गरिराखेको छु, तर त्यसको लागि हामी प्रार्थना गरिरहेका छौँ, आशा गरिरहेका छौँ, तर त्यसको लागि तयारी त कोही न कोही त तयारी हुनु पर्यो नि त है, कोही न कोही त तयारी हुनु पर्यो नि त। मण्डलीमा हरेक व्यक्तिहरू सेवा गर्नुहुन्छ, म मात्र होइन। फोकस अन क्राइस्टमा हरेक व्यक्तिहरू तयारी हुनुपर्छ आत्मिक रूपमा। त्यो आत्मिक रूपमा तयारी हुनको लागि, फलदायी हुनको लागि, परमेश्वरका कुराहरू हाम्रो जीवनमा आउनको लागि हामीले दुःख सहँदै गर्दाखेरि ए यस्तो भयो भनेर हामी पछि हट्नु हुँदैन। दबाबमा जाँदै गर्दाखेरि हामीले त्यसलाई सहने शक्ति हामीलाई परमेश्वरले दिनुहुन्छ। धैर्यताको आत्मा परमेश्वरले हामीलाई दिनुहुन्छ। हालेलुया। अनि त्यसपछिबाट के गर्नुहुन्छ? परमेश्वरले हामीलाई आत्मिक रूपमा तयारी गर्नुहुन्छ, त्यो गातमा लैजानुहुन्छ। आमेन। अनि त्यो फल निचोर्नुहुन्छ, त्यहाँबाट रस आउँछ, ताकि त्यो जुसले त्यसको यति राम्रो बेनिफिटहरू छ है। त्यो बेनिफिट चाहिँ म तपाईँलाई बताइहालौँ। अर्को चाहिँ म आज भ्याउँदिनँ होला है, म आज भ्याउँदिनँ होला, तर अर्को चाहिँ त्यो बेनिफिटहरू जुन चाहिँ छ है, त्यो चाहिँ म तपाईँलाई बताइहाल्छु है त। त्यो कहाँ छ भने, okay, let me do this है। यहाँबाट हामीहरू हेर्न सक्छौँ है। यहाँबाट म तपाईँलाई बताउँछु है, यसको आत्मिक गुणहरू है। बाइबलमा हामी आत्मिक गुणहरू पाउँछौँ। यसको धेरै बिउ हुन्छ है।
वृद्धि र यसको के हुन्छ? गुणन हुन्छ, मल्टिप्लिकेसन हुन्छ। यसको मिठो रस हुन्छ है, जुन चाहिँ के हो? The Joy of salvation भनेर भन्छ है। मिठो रस जब तपाईँ पिउनुहुन्छ, उद्धारको आनन्द भनेर भन्छ। यसको रातो हुन्छ, यसको जुन चाहिँ भित्रको बिउहरू के हुन्छ? रातो हुन्छ। त्यसले के देखाउँछ? येशू ख्रीष्टको रगतलाई देखाउँदछ एभ्री टाइम। त्यही कारण त हामी के खान्छौँ? अनारको जुस पिउँछौँ कि चाहिँ दाखको रस पिउँछौँ है। अनि प्रभु भोज खाँदै गर्दा जब तपाईँ प्रभु भोज खानुहुन्छ, त्यहाँ रातो हुन्छ है। त्यो रातोलाई तपाईँले के सम्झिनु, के गर्नुहुन्छ है? बाइ the way, हामीले यहाँनिर अनारको जुस नै प्रभु भोजमा हामीले प्रयोग गर्ने गरेका छौँ है। यसले के देखाउँछ? ख्रीष्टको रगतको चिन्ह। आमेन। अनि त्यसको बोक्रा बलियो हुन्छ, यसको चाहिँ बोक्रा बलियो हुन्छ, यसलाई त्यो बिउहरूलाई राम्रोसँगले प्रोटेक्सन गरेको हुन्छ। यसको अर्थ के हो? आत्मिक सुरक्षा। तपाईँ र मलाई आत्मिक सुरक्षा चाहिन्छ। तपाईँले मेरो लागि प्रार्थना गर्नुभएको छ, हामीले तपाईँको लागि प्रार्थना गरेका छौँ, हामीले घर घरनाको लागि प्रार्थना गरेका छौँ। आमेन। अनि हामीले एकअर्काको लागि प्रार्थना गरेका छौँ। अय्यूबले आफ्नो सबै परिवारको लागि प्रार्थना गर्नुहुन्थ्यो। हामी तपाईँ र मलाई के चाहिन्छ? आत्मिक प्रोटेक्सन चाहिन्छ, आत्मिक सुरक्षा चाहिन्छ। त्यसपछिबाट के हुन्छ? मुकुट जस्तो माथिल्लो भाग हुन्छ, त्यसको चाहिँ के हो त? किङसिप है, अनि पुरस्कार। अनि तपाईँ र म विनर हो है। विनरले के लगाउँछ? मुकुट लगाउँछ नि त। हारेको मान्छेलाई त मुकुट दिँदैन नि त है। अनि we are winner in Christ Jesus. हामीहरू ख्रीष्ट येशूमा विजेताहरूभन्दा पनि के हौँ त? बढ्ता हौँ। हालेलुया, आमेन। अनि त्यसपछि एउटा त्यो भित्रको जुन चाहिँ अनार देख्ने बित्तिकै जुन सुन्दरता देखिन्छ, त्यो सुन्दरता चाहिँ के हो त? हाम्रो आन्तरिक चरित्र, हाम्रो इनर क्यारेक्टरिस्टिक्स है, हाम्रो इनर क्यारेक्टरिस्टिक्स। हामी बाहिर भताभुङ्गै हुन्छौँ, बाहिर जस्तो सुकै हुन्छौँ है। हाम्रो शरीरहरू, हाम्रो अनुहारहरू हेरि नसक्नुको कुराहरू हुन्छ। हाम्रो एटिच्युडहरू फरक हुन्छ। त हामी कसरी चाहिँ भित्रबाट बनिँदैछौँ भन्ने कुराहरू हाम्रो लागि के हो त? महत्त्वपूर्ण कुराहरू हो। आमेन। अनि यो फल यस्तो खालको समय हो र यो चाहिँ के हुन्छ? धेरै लामो समयसम्म रहन्छ है। यसको आयु धेरै लामो समयसम्म हुन्छ। यसलाई फल्न पनि टाइम लाग्छ र यो रहन पनि टाइम लाग्छ। यो आज फल्यो, भोलि कुहिने होइन। यसलाई तपाईँ र म बनिनु पनि टाइम लाग्छ र हामी फेरि के हुन्छौँ? अनन्तसम्म हामी रहिरहन्छौँ। हालेलुया, आमेन। हामीलाई बनिन पनि टाइम लाग्छ, ख्रीष्टमा हामी बनिन टाइम लाग्छ, प्रभुमा हामी बनिन टाइम लाग्छ भनेदेखि हाम्रो आयु पनि के हुन्छ? अनन्तसम्म छ, किनभने ख्रीष्टले हामीलाई के दिनुभएको छ? अनन्त जीवन दिनुभएको छ। हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र आजको यो सेवकाईमा तपाईँ सबैजना सहभागी हुनुभएको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले सबैजनालाई आशीर्वाद दिनुभएको होस्। मैले पास्टर रविसँग रिक्वेस्ट गरेको छु र भोलि पनि हामी यसको बारेमा हामी चर्चा गर्नेछौँ। धेरै धेरै धन्यवाद पास्टर रविलाई समय दिनुभएको लागि। जय मसीह, God bless you.
धन्यवाद बाबा।